दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भीमले चाहिँ राम्रो केटी देखेपछि चाहिँ त्यहाँदेखि अब चाहिँ म यस्तो आनी बानी त्यो पाउनुलाई चाहिँ मैले दाइसँग र भाउजूसँग मैले माफी माग्नुपर्छ भन्दै सम्झेर आइराखेको हुन्छ। र ऊ चाहिँ आइसकेपछि चाहिँ उसको दाइसँग माफ माग्छ अचानक। अनि दाइ र उसको भाउजू चाहिँ अचानक छक्क पर्छन् र छक्क परेर चाहिँ के भयो भाइ, के भयो भन्दै उनीहरू ऊ गर्नु थाल्छ। मलाई माफ गर्नुहोस् दाइ, माफ गर्नुहोस्, मैले जे गल्ती अस्ति गल्ती गरेँ त्यो सबै मेरो गल्ती थियो, केही पागलपन कसैले कुरा लगाएर हो भनेर चाहिँ ऊ भन्न थाल्छ। अनि उता फेरि भूपेन्द्रको हो दाइ बुवा चाहिँ फेरि बालकुमारीसँग कुरा गर्छ। अरूले दुखेको चाहिँ देख्दैन, आफू दुखेको मात्रै देख्छ, जो कहिले पनि मेरो न त कसैले देख्छ मेरो मन दुखेकोहरू भन्दै कुरा गर्छ। म कति खुसी भएँ त, मन माया पलाएको थियो, परिवर्तन भएको थियो, हो त सुध्रिस् भनेर, तर बुढाबुढी नै त हो नि, के यस्तो हुँदाखेरि के तिम्रो छोरा आएको थियो के त, आखिर बुढाबुढी नै त हो नि हेर्ने भन्दै उ गर्छ। र अनि हो त अनि हामीले त लडेको भने म उठाउँछु नि भन्छ। अनि उसको बुढाले चाहिँ हो त, तिमी लड्दा मैले उठाउने, म लड्दाखेरि तिमीले उठाउने, त्यही भएर त ख्याल जस्तै नगर्ने गर्ने, ख्याल जस्तो बुढाबुढी भनेको त्यही त नि भन्छ। तर त कुरै बुझ्दैनस्, मेरो छोराछोरीको लागि त मसँग लड्छस्, झगडा गर्छस्, बुढाबुढी कहिले पनि लड्नु हुँदैन क्या छोराछोरीको उसो कसरी छोराछोरीलाई राम्रो बाटो देखाउने, कसरी छोराछोरीलाई राम्रोसँग पढाउने। अनि बुढाबुढी भनेको त सरसल्लाह पो गर्छ, तर मसँग त्यतिकै उफ्रिन्छस् त के छ, कति उफ्रिन्छस् उफ्री हेर्छु म पनि भन्दै ऊ चाहिँ जान्छ। अनि हो बुढाले त ठिकै भयो छोराछोरीको लागि भने त म रात दिन बुढासँग झगडा गरेँ, तर आखिर के पाएँ र म अहिलेसम्म छोराछोरीको नि मिठो वचन त सुन्नु पाएको छैन भन्दै सम्झिन्छ उसको बुढीले चाहिँ भीमको आमाले चाहिँ। हो त चाहिँ फेरि चम्चाले चाहिँ भेटेपछि चाहिँ भीमले चाहिँ भाइ हो भाइ, म दाइले माया गर्छु, दाइलाई म सम्मान गर्छु, दाइले चौकी पुऱ्याउने, दाइको बदनाम गर्ने यो भाइले कहिले पनि कदापि गर्दैन भन्छ। अनि उता चम्चाले चाहिँ ए भाइ भाइ तिमी बाउले कि के हो, खुस्क्यो के हो भन्छ। अनि भीमले चाहिँ खुस्क्यो हो खुस्क्यो, नराम्रो कुराहरू त सबै खुस्क्यो, अब त राम्रो राम्रो कुराहरू बास गरेर चाहिँ राम्रो जोडी बानिन्छ भन्छ। अनि जोडी बानिन्छ अरे, होइन के भयो भीम भाइ कोसँग जोडी बानिन्छ भन्दै ऊ कुरा गर्छ र उता दाइसँग गएर चाहिँ माफ माग्छ। अनि भीम चाहिँ पुग्ने बित्तिकै ढोकामा खोल्ने बित्तिकै जस ठोक्छ उसको दाइलाई र अनि छक्क पर्छ, उसको बहिनी पनि छक्क पर्छ र उसको श्रीमती पनि सोच्छ दाइ मलाई माफ गर्नुहोस्, भाउजू माफ गरिदिनुहोस्, मलाई त्यो छिमेकीहरूले मलाई उचालेर चाहिँदै नचाहिँदो कुरा गरेर चाहिँ मलाई बिगारेको हो दाइ, मेरो बाउसम्मको दाइलाई चिन्न सकिनँ दाइ, भाउजू मलाई माफ गरिदिनुहोस् मेरो दाइ भन्दै ऊ चाहिँ माफ गर्छ। र उता उसको बहिनी पनि छक्क पर्छ, के भयो मेरो भीम दाइलाई भन्दै ऊ गर्छ र उसको दाइलाई चाहिँ अँगालो मार्छ सागरलाई भीमले चाहिँ। अनि भीमले चाहिँ अनि सागरले चाहिँ यो नाटक गरेको हो कि भनेर चाहिँ सम्झिरहेको हुन्छ, उता छक्क परिरहेको हुन्छ उसको बहिनी पनि। त्यत्तिकैमा चाहिँ भुन्टी चाहिँ साह्रै खुसी भएर चाहिँ ऊ हुन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। अब यो नाटक गरेको हो कि साँच्चै हो भनेर अब लास्ट भिडियोमा हेर्नुपर्ने हुन्छ। हवस् त, जय नेपाल।